अनुमान गरेको तथा विभिन्न सामाजिक सञ्चार तथा समाचारहरूमा समेत सम्प्रेषण भएको हुँदा आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आफू तथा आफ्नो सामानहरू सुरक्षित रूपमा राख्न हुन हार्दिक अनुरोध गर्दछौँ। भुइँतलामा भएका सामानहरू सुरक्षित स्थानमा राख्नुहुन।
सुन्नुभयो हैन? हिजोदेखि लगातार पानी परिराखेको छ र नदीमा पानीको सतह बढ्दै गइराखेको छ। सरकारले अस्तिदेखि नै 17 गतेदेखि लगातार पानी पर्छ, 20 गतेसम्म पानी पर्छ भनेर भन्दै आइराखेको छ र हिजोदेखि कन्टिन्यू यहाँ पानी परिराखेको छ। काठमाडौँमा मात्रै होइन, देशैभरि पानी परिराखेको छ। प्रहरीले, सशस्त्र प्रहरीले टोल टोलमा माइकिङ गरिराखेको छ। नदी किनारमा बसेका बस्तीहरूलाई एलर्ट रहन सूचना दिइराखेको छ। भुइँतलामा बसेकाहरूलाई अब आफ्नो सामान सुरक्षित ठाउँमा राख्न भनिराखेको छ र यो पानी 20 गतेसम्म लगातार पर्छ। यो हेर्नुस्, नदीमा पानी बढ्दै गइराखेको छ। अघि एकछिन मैले हेर्दाखेरि यति पानी थिएन, अहिले 5-10 मिनटमै यति पानी बढेको छ। गत वर्ष सायद यसै बेला यस्तै गरी पानी आएको थियो। यसपालि पनि त्यही लक्षण देखाइराखेको छ। एकदम पुरै नदी खोलाहरूमा पानी बढ्दै गइराखेको छ। यी नदीमा सामानहरू पनि बगेर आइराखेको देखिन्छ। यो कहाँको कसको सामान हो, कसको घरबाट बगेको हो? पक्कै पनि नदी किनारमा बसेका कसैको घरबाट बगेको हुन सक्छ। त्यसैले नदी किनारका मात्रै होइन, अरू ठाउँमा बसेकाहरू पनि सुरक्षित बस्नुपर्ने अवस्था देखिएको छ। मौसम तथा जल विभागले गरेको पूर्वानुमान ठ्याक्कै मिलेको देखिन्छ। 17 गतेदेखि पानी पर्छ भनेको थियो र ठ्याक्कै पानी पर्न सुरु भयो। रातभरि पानी परेको छ र अहिले बिहानको अवस्था पनि त्यस्तै छ, पानी परि नै राखेको छ। अर्को कुरा, अस्ति 23 गते र 24 गते भएको जेनजी आन्दोलनबाट जुन आगजानी भएको थियो, ती भवनहरू ढल्ने अवस्थामा छ। हिजो नक्सालमा रहेको भाटभटेनी भवन ढलेको हामीले पाएका थियौँ र अरू भवनहरू पनि जलेर जीर्ण भइसकेका छन् र त्यतिकै उभिएको देखिन्छ बजारमा। र यो लगातार पानीले गर्दा ती घरहरू पनि ढल्ने अवस्था हुन सक्छ। त्यसैले त्यस वरपर रहेका व्यक्ति घरहरू पनि सतर्कता अपनाउनु पर्ने अवस्था छ। यो हेर्नुहोस्, पानी लगातार बढ्दै गइराखेको छ नदीमा र रातिदेखि यही रफ्तारमा यही रूपमा पानी परिराखेको हो र यो पानी अझै बढ्न सक्ने अवस्था छ। गत वर्ष आएको बाढीले धनजनको निकै क्षति गरेको थियो। यसपालि के हुने हो? यसपालि त सरकारले 3-4 दिन अघि नै सूचना जारी गरेर एलर्ट गराइसकेको छ। त्यो सूचनाको आधारमा पक्कै पनि जनता सतर्क भएको होला। हेर्नुहोस्, अघिदेखि हामी नदी किनारै किनारै हिँडिराखेको हो। तपाईँहरू पनि हेर्दै हुनुहोला, अघि पानी हेर्दाखेरि कति थियो, अहिले कति भयो। यो एकदम लगातार स्पिड लिएको छ, पानी बढ्ने अवस्था छ। नदीमा पानी बढ्दै गइराखेको छ। आज 18 गते हो। आजको अवस्था यस्तो छ भने यस्तै पानी 19-20 गतेसम्म पर्ने भनेको छ। 20 गतेसम्म यस्तै पानी परिरह्यो भने देशको अवस्था के हुन्छ भने अनुमान गर्नुहोस्। त्यसैले जो जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, कसैलाई कहीँ निस्किनु छ, कहीँ जानु छ भने फटाफट 1-2 घन्टामा या कुनै साधन मार्फत अब आफ्नो गन्तव्यमा पुग्नुहोला। दसैँमा घर जानुभएछ भने आउन सकिन्छ भने आजै कुनै साधनले आइहाल्नुहोस्, नत्र अब सकभर नआउँदा राम्रो। पहाडको यात्रा, पहाडको बाटो यो बेला त्यति सुरक्षित छैन। अब यो पानीले जताततै पहिरो जान सक्छ, बाटो अवरोध हुन सक्छ। बाटोमा दुख पाउनुको सट्टा घरमै 2-4 दिन बस्दा केही बिग्रिँदैन।
जहाँ तपाईँ काम गर्नुहुन्छ, जुन अफिसमा काम गर्नुहुन्छ, त्यो अफिसलाई पनि अवस्थाको बारेमा जानकारी पक्कै होला। 2-4 दिन 5 दिन बिदा थप गरेर बस्न सकिन्छ, तर जोखिम लिएर यो बेलामा यात्रा नगर्नुहोला। पानीको चाप बढ्दै गइराखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो गतिले चाप बढ्दै गयो भने एउटा यो सम्भवतः यो काठमाडौँको विष्णुमती नदी हो कि कुन नदी हो, यो यहाँ सिधै यो नदी त्यहाँ दोभानमा गएर बागमतीमा मिसिन्छ। यो एउटा सानो नदी हो। यो नदीको अवस्था यस्तो छ भने सबैतिर सबै नदीमा यस्तै अवस्था हो पक्कै पनि होला। र यसले कस्तो रूप पछि लिएला त्यो तपाईँ पक्कै अनुमान गर्न सक्नुहुन्छ। त्यसैले जो जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सतर्क भएर बस्नुहोला। सशस्त्र प्रहरीले पनि, नेपाल प्रहरीले पनि माइकिङ गरेर एलर्ट गराइराखेको छ। टोल टोलमा गएर एलर्ट गराइराखेको छ। नदी किनारमा बसेका बस्तीहरूमा गएर प्रहरीले सतर्क रहन भनिराखेको छ। तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि अवस्था कस्तो छ। दसैँ भर्खर सकिएको छ। सडकहरू अहिले सुनसान जस्तै नै छ। आजबाट घरबाट आफ्नो गन्तव्यबाट आउने क्रम सुरु हुन्थ्यो। घरबाट आउन सुरु भएको हो, तर मौसम यस्तो भएको छ, मलाई लाग्दैन कि कोही यस्तो जोखिम लिएर यो बेलामा यात्रा गर्न सक्छ। हवाई यात्रा पनि सुरक्षित छैन, सडक यात्रा पनि त्यति सुरक्षित छैन। यस्तोमा हवाई यात्रा पनि हुँदैन, हवाई जहाज पनि उड्न सक्दैन। दसैँ सकिएपछि सडकको चाप पनि त्यतिकै बढ्छ, गाडीहरूमा त्यतिकै भिडभाड हुन्छ, मोटरसाइकलमा गएकोहरू पनि फर्किन्छ र सडक जाम हुने सम्भावना त्यतिकै पनि हुन्छ। हेर्नुहोस्, सडकमा पानी जम्न सुरु भएको छ। यो काठमाडौँको चक्रपथ हो। यो चक्रपथमा यसरी पानी जम्न सुरु भएको छ। सायद राम्रो निकास नभएर होला पानी जम्न सुरु भएको छ। र पानी कम हुने नामै लिइराखेको छैन।
पानी लगातार बढ्दै गइराखेको छ। पानी एकै नासले परिराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ बादलको अवस्था पनि त्यस्तै छ। यस्तो छ सडकमा पानी जमेको, हेर्नुहोस्। यो एक प्रकारको हाइवे नै हो। यो 1 2 3 4 5 6 लेनको सडक हो। काठमाडौँको यो चक्रपथ हो र यो सडक चाइना सरकारले बनाएको हो। तर छेउछाउमा हेर्नुहोस् पानी जमेको र छेउको बाटोबाट गाडी हिँड्दाखेरि पानी छ्याप्ने डर हुन्छ पैदल यात्रीको लागि। 15-16 मिनटदेखि म लगातार हिँडिराखेको छु। तपाईहरुलाई यो पानी परिराखेको अवस्थामा चहल पहल कस्तो छ, सडकको अवस्था कस्तो छ, सहरको अवस्था कस्तो छ, म तपाईहरुलाई देखाइरहेको छु। 15-20 मिनटदेखि म हिँडिरहेको छु। यो आकाशे पुल हो। म आकाशे पुलबाट तपाईहरुलाई देखाउँछु यो पानी परेको अवस्थामा कस्तो देखिन्छ, जनजीवन कस्तो छ, यातायात कस्तो छ। यो पानी परेको अवस्था हो, तपाईँ हेर्न सक्नुहुन्छ। सडकमा गाडी एकदम पातलिएको छ। अहिले काठमाडौँमा मान्छे निकै कम भएको कारणले पनि यो साफ नदेखिएको हो। र अर्को कुरा, आज शनिबार हो, पानी पनि परिराखेको छ, मान्छे निस्किँदैन, त्यही भएर यति रोडमा यति मान्छे कम भएको हुन सक्छ। सबै मान्छेहरू आफ्नो गन्तव्यमा गइराखेको छ र यो बेला सबैजना सुरक्षित रहनुपर्ने अवस्था हो। जो जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुपर्ने अवस्था छ।
यो पहाडमा पानी परिराखेको छ, तराईमा पनि पानी परिराखेको छ र यसको असर तराईमा पनि धेरै हुन सक्छ। सबभन्दा बढी किसानलाई क्षति गर्न सक्छ। जति पनि पानी परिराखेको छ यो सबै पानी तपाईँको मधेसमा नै जान्छ, तल नै जान्छ, तराई मधेसमा नै जान्छ र यी पानीले तपाईँको खेती किसानीमा असर गर्छ। तपाईँको यो हेर्नुहोस् त, बाटोमा पानी जमिसकेको छ। ऊ हेर्नु, हिँड्न नसक्ने अवस्थामा, गाडी पनि हिँड्न नसक्ने अवस्थामा पानी जमेको छ रोडमा। अब यो पानीको सायद निकास नपाएर होला, निकास नपाएर हेर्नु, सायद निकास नपाएर यसरी रोडमा पानी जमेको छ। अब यसको निकास कहाँ छ, कहीँ देखिँदैन। निकास त पक्कै कतै दिएको होला, निकास दिएन भने त यो त नदी बन्छ। पानीको निकास दिनुपर्छ, नत्र यो 2-3 दिनमा त बाटो नै नदी बन्छ, गाडी समेत हिँड्न नसक्ने अवस्थामा हुन्छ। यो कोटेश्वरको बालकुमारी पुल हो। यो पुलमा पानी नजमोस् भनेर पानी निकास हुने ठाउँलाई सफा गरिराखेको देखिन्छ। एकजना कुनै भाइले गरिरहेछ, पुलमा पानी नजमोस् भनेर वालहरू छन्, पानी निकास हुने ठाउँ छ। पानी नजमोस् भनेर यसरी गरिराखेको हो भाइ। उता यो सडकमा पानी निस्किने ठाउँ छैन, यो त पुलको हो, उता त धेरै पानी जमा छ। हेर्नु न, गाडीहरू पनि जाने अवस्था छैन।
यस्तो सडकमा माझामा यस्तो उनै भएन
त्यही त, सडकमा छैन, पुलमा तपाईँहरू त्यो स्कुलको भाइ हो क्या हो?
यही नाइस।
ए स्कटको। ल, भाइहरूले काम गरिराख्नु भएको छ। नदीमा पानी त बढ्दै गइराखेको छ। ओ पानी बढिराखेको छ। पानी स्काउटका भाइहरू निस्किया छ, रेड क्रसका मान्छेहरू पनि अब निस्किन्छ। हेर्नुहोस् त, तपाईँले अघि हेर्नु भएको थियो त्यसभन्दा कति बढी पानीको प्रेसर बढेको छ, पानीको चाप बढ्दै गइराखेको छ। लगभग लगभग आधा घन्टादेखि म बाटोमा छु, तपाईँहरूलाई म देखाइरहेको छु यहाँको अवस्था, काठमाडौँको अवस्था। तपाईँहरूले पनि सुरुदेखि हेरिराख्नु भएको छ। सुरुमा यति पानी थिएन, सुरुमा यति पानी थिएन नदीमा, तपाईँहरूले पनि याद गर्नुभएको छ होला। ल, बढ्दै गइराखेको छ, किनार किनार छुँदै गइराखेको छ। अब बिस्तारै बिस्तारै किनार छोएपछि जुन घर घरबाट पानी निस्किरहेछ त्यो पानी निस्किन बन्द भयो भने घरमा या ढलहरू जाम हुन्छ र त्यही ढलका पानीहरू घरमा निस्किन थाल्छ, बाथरुम टोयलेटमा निस्किन थाल्छ र टोलहरूमा पानीको पनि चाप बढ्छ, जताततै पानी निस्किन थाल्छ, पानीको निकासै बन्द हुन्छ नदीहरूमा। अनि टोल टोलमा गाउँ गाउँमा पनि अवस्था हुन्छ। टिका अस्ति 16 गते नै थियो, तर मान्छेले हिजो पनि टिका लगायो आफन्त प्रियजनहरूबाट र आज पनि धेरै मान्छेले टिका लगाइराखेका छन्। आज पनि आफन्त कहाँ गएर टिका थप्ने काम भइराखेको छ। यसो सडकमा देख्न सकिन्छ मान्छेले टिका लगाएर आज पनि हिँडिराखेको छ। तर यो बर्सातले यसपालिको दसैँ खल्लो बनाएको छ। यो बालकुमारी पुल हो। यस्तो छ बर्सातको समयको बाटो। बाटोमा गाडी चलाउँदा पनि यो बेला होसियारीपूर्वक चलाउनुपर्छ। बाइकहरू गाडीहरू चिप्लिने सम्भावना धेरै कम हुन्छ, धेरै